दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले वैदेशिक रोजगारका लागि विकसित मुलुकमा जाने क्रम बढिरहेको छ। त्यसमा पनि दक्षिण कोरियामा नेपाली कामदारहरू आकर्षक रोजगारीका लागि गइरहेका छन्। नेपाल सरकारले इपिएस सिस्टमबाट नेपाली कामदारहरूलाई दक्षिण कोरिया पठाउन थालेपछि यो क्रम बढेको हो। आज हामी विगत लामो समयदेखि दक्षिण कोरियामा बसेर काम गरिरहेका गङ्गाराज राई र तेन्जिङ शेर्पासँग कोरियामा नै रहेर हाम्रा कार्यक्रम सञ्चालक पीताम्बर भट्टराईले गरेको कुराकानी प्रस्तुत गर्नेछौँ।
नेपाली कामदारहरूका लागि दक्षिण कोरियाको रोजगारी आकर्षक र प्रमुख बन्दै जाँदा नेपालीहरू कोरिया जाने क्रम बढेको छ। दक्षिण कोरियामा अहिले नेपालीहरू विभिन्न क्षेत्रमा कार्यरत छन्। धेरैको रोजगारी आकर्षक र सुविधायुक्त भए तापनि अहिलेको विश्व आर्थिक मन्दीले नेपालीहरूको रोजगारीमा पनि प्रभाव पारेको पाइन्छ। लामो समयदेखि कोरियामा बसेर काम गरिरहेका गैर आवासीय नेपाली सङ्घ एनसीसी कोरियाका अध्यक्ष गङ्गाराज राई र अन्तर्राष्ट्रिय गैर आवासीय नेपाली सङ्घ आइसिसीका सदस्य तेन्जिङ शेर्पासँग कोरियामा नेपालीको रोजगारीका विषयमा कोरियामै रहेर पीताम्बर भट्टराईले गरेको कुराकानी प्रस्तुत गरिएको छ। दक्षिण कोरियामा नेपाली रेस्टुरेन्ट चलाउँदै आएका गैर आवासीय नेपाली सङ्घ कोरियाका अध्यक्ष गङ्गाराज राईले कोरियामा रहेका नेपालीहरूको अहिलेको अवस्थाका बारेमा यसरी बताउनुहुन्छ।
यो धेरै विकसित मुलुक, धेरै सभ्य मुलुक कोरिया भन्नुहुन्छ। के छ कोरियाको अहिले आम नेपालीको रोजगारीको अवस्था?
विशेष गरेर त कोरियाको स्पेसल अर्थतन्त्रमा धेरै तलमाथि परेको हुनाले गर्दाखेरि अहिले यहाँनिर आउँदा आउँदै नेपाली साथी, नेपाली दाजुभाइहरूले चाहिँ दुःख पाइराखेको छ। विशेष गरेर जुन भनौँ इपिएस मार्फतबाट आउने साथीहरू आउँदा आउँदै पनि आएको भोलिपल्ट पर्सिपल्ट नै कति कम्पनीहरू बन्द पनि भइरहेको छ। यो साथीहरू कहाँ जाने, अर्को ठाउँमा चाहिँ जानु पनि नपाउने र विशेष गरेर उहाँको कन्ट्र्याक्ट अनुसार जुन फुड कम्पनीमा काम गर्नुपर्छ फुड कम्पनीमै जानुपर्ने, यस्तो विविध कारणले गर्दाखेरि चाहिँ धेरै दुःख पाइरहेको मैले देखिराखेको छु। र यो विषयमा चाहिँ अब हुन त अब कन्ट्र्याक्टमा जस्तो लेखिएको थियो त्यही अनुसार हो। अब गल्ती कसलाई भन्नु, अब नेपाल सरकारबाट पनि अब त्यसमा गल्तीहरू छ। र त्यो विषयमा यहाँदेखि नै पहिल्यै कोरियामा बसिराख्ने अलिकति अग्रज भनौँ न, र यहाँ कोरियाको विषयमा धेरै जानबुझ गर्ने एउटा नेपाली साथीहरूलाई खोजेर नेपाल सरकारले पनि केही एउटा सोधपुछ गर्नुपर्ने थियो, कसो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरामा। अब उदाहरणको लागि भन्ने हो भनेदेखि अब उदाहरण म पनि एउटा रेस्टुरेन्ट मेरो व्यवसायहरू छ, 10-12जना नेपालीहरू अहिले मेरो कामदारहरू छ। तर यो चाहिँ मेरो आफ्नै तरिकाले लिएको हो, मेरो आफ्नै वर्किङ पर्मिटले लिएको हो। तर अहिले मलाई अझै यहाँ नेपाली साथीहरू चाहिएको छ, तर मलाई त्यति अनुसार बढी अथोराइज हुँदैन यहाँ गभर्मेन्टबाट। तर यस्तो साथीहरूलाई मैले आफैले पनि यहाँ राख्नु सक्थेँ, तर उनीहरू यहाँ मैले चाहँदा चाहँदै पनि ल्याउनु सकेको छैन। यस्तो धेरै समस्याहरू भइरहेको छ।
रोजगारीका लागि कोरिया पुगेका नेपालीहरूको समस्या समाधानमा गैर आवासीय नेपाली सङ्घले स्थापनाको छोटो समयमा नै राम्रो पहल गर्दै आएको छ।
गैर आवासीय नेपाली सङ्घले के गर्ने भन्ने बारेमा चाहिँ विशेष गरेर हाम्रो यसपालि हाम्रो फिक्स त्यति त भइसकेको छैन, तर हामीले यहाँ एउटा अन्तर्राष्ट्रिय मिटिङ राख्ने हामीले प्लान गर्दैछौँ, यही बारेमा एउटा विशेष एजेन्डा बनाएर। र अहिले हामीसँग त्यति बढी साँच्चैमा भन्नु भनेदेखि कोरिया एनआरएन कोरियाको बारेमा भन्ने भनेदेखि यो संस्थाको स्थापना भएको खासै त्यति लामो नभएको कारणले गर्दाखेरि थोडा बहुत यहाँको साथीहरूलाई पनि हामीले त्यति विश्वास जित्न सकिएका छैनौँ, सफल भएका छैनौँ भन्दा पनि दुई मत नहोला। तर हामीले कोसिस गर्दैछौँ र उहाँहरूलाई हामीलाई विश्वास गर्नुहुन्छ र उहाँले हामीलाई हातमा साथ गर्नुहुन्छ भनेदेखि अवश्य पनि यो समस्यालाई समाधान गर्नमा हामी यहाँको कोरियन गभर्मेन्टलाई बढी हामी फोर्स गर्नेछौँ। किनकि हामीसँग बस्ने साथीहरूमा कोरियामा एउटा राम्रो स्ट्याटस भएको व्यक्तिहरू पनि हुनुहुन्छ र हामीले बोलेको शब्दमा हार नखाने त्यस्तो खालको व्यक्तिहरू पनि हुनुहुन्छ। यो समस्यालाई चाँडोभन्दा चाँडो कसरी सोल्भ गर्ने भन्ने बारेमा चाहिँ हामीले चाहिँ सोचिरहेका छौँ।
कोरियामा रहेका नेपालीहरूले गौतम बुद्ध नेपालमा नै जन्मिएका हुन् भनेर बुद्ध नेपाल अभियान चलाउँदै पनि आएका छन्।
यहाँ कोरिया जस्तो ठाउँमा बुद्धलाई यति मान्छ, बुद्ध जयन्तीको दिन यति मान्छेहरू धेरै हुन्छ यहाँनिर, र जब कि ठुल्ठुलो त्यो रोडहरूमा सबै बन्द हुन्छ र पनि त्यहाँ गएर हामीले प्रश्न गर्दाखेरि बुद्ध कहाँ जन्मिएको भन्दाखेरि नेपाल होइन भनेर चाहिँ धेरै त्यस्तो उत्तरहरू आउँछ। कसैले इन्डिया भन्छ, कसैले त्यो अन्य ठाउँमा भन्छ, कसैले थाहै छैन भन्ने हुन्छ। र हामीले गत वर्ष एउटा जो सर्वे गऱ्यौँ र त्यहाँ प्रश्न लेखेको थियौँ गौतम बुद्धको जन्म कहाँ भएको थियो। एक नम्बरमा हामीले नेपाल, दुई नम्बरमा यसरी इन्डिया र तिन नम्बरमा अन्य देश यसरी लेख्दाखेरि हामीले त्यहाँनिर 85% भन्दा बढी चाहिँ सबै इन्डियामा जन्मिएको भन्ने एउटा उत्तर पायौँ र अरू चाहिँ अरू विभिन्न ठाउँमा र नेपाल त सिर्फ 3% मात्र भेटाइयो। यसले गर्दाखेरि मलाई ज्यादै दुःख लाग्यो र हाम्रो साथीहरूसँग, एनआरएनको साथीहरूसँग हामीले चाहिँ एउटा चाहिँ बुद्ध चाहिँ हाम्रो यस्तो नेपालमा जन्मिएको भन्ने चाहिँ एउटा प्रोग्राम राखौँ, एउटा क्याम्पेन बनाऊँ भनेर चाहिँ त्यो सोच राखेर चाहिँ हामीले त्यो एउटा बुद्ध नेपाल भन्ने कार्यक्रमको टाइटल नै बुद्ध नेपाल भनेर राखेर चाहिँ एउटा ठुलो प्रोग्राम राख्यौँ, जसमा चाहिँ देश विदेशका एम्बेसडरहरूको उपस्थिति भएको थियो र यहाँ कोरियाको ठुला ठुला मङ्कहरू पनि भेला हुनुभएको थियो र जापानबाट बाहिर विदेशबाट पनि हाम्रा अतिथिवर्गहरू आउनुभएको थियो। यो कार्यक्रमले हामीले चाहिँ एउटा टाइटलको नाम नै बुद्ध चाहिँ बुद्ध भन्ने बित्तिकै नेपाल भनेर थाहा पाओस् भनेर चाहिँ बुद्ध नेपाल भन्ने एउटा चाहिँ कार्यक्रम राख्यौँ र त्यसमा एउटा हामीले ब्याज पनि बनायौँ। त्यो ब्याज चाहिँ हामीले संसारभरि अहिले बिक्री चाहिँ होइन, वितरण गर्दैछौँ एउटा प्रचार प्रसारको लागि चाहिँ। यो चाहिँ हाम्रो एउटा इन्टरनेसनल क्याम्पेन भइरहेको, सुरुवात भइरहेको छ र आउने वर्षमा हामीले गर्दैछौँ र यो लगातार सायद मेरो विचारमा जापानमा पनि हुँदैछ। यहाँ मात्रै नभएर विश्वभरिमा चाहिँ हामीले चाहिँ गौतम बुद्ध चाहिँ नेपालमा जन्मिएको भनेर चाहिँ प्रचार प्रसार चाहिँ गरिरहेका छौँ।
दोहोरो नागरिकता एनआरएनहरूलाई नेपाल सरकारले दिनुपर्ने गङ्गाराज राईको भनाइ छ। उहाँ यस्तो नागरिकता दिन सरकारले ढिलो गर्न नहुने बताउनुहुन्छ।
ड्युअल सिटिजनसिपको लागि चाहिँ यो प्रश्न नउठाए पनि हुन्छ जस्तो लाग्छ सरकारले चाहिँ। यो चाहिँ अब मेरो विचारमा अनुभव गर्दा चाहिँ यसमा चाहिँ दुई मत नागरिक त्यो संविधानमा पारित गर्दा पनि हुन्छ। किनकि ड्युअल सिटिजनसिप भन्नाले देशमा एउटा फाइदाजनक कुनै पनि काम हुन्छ भनेदेखि त्यसको लागि सरकारले पछि पर्ने कुनै हुनै देख्दैन। एउटा चाहिँ भन्नु पऱ्यो भनेदेखि उदाहरणको लागि अहिले मेरो घर पूर्व हो, जसमा चाहिँ म अब धरान पब्लिक हाई स्कुलबाट मैले एसएलसी गरेको र महेन्द्र बहुमुखी क्याम्पस पढेको, जुन अहिले धरानमा चाहिँ तपाईँको लाउरेहरूको बस्ती भनेर पनि चिनिन्छ। त्यो अहिले बस्तीमा धमाधम लाउरेहरू अहिले जे होस् युकेको सिटिजनसिप लिएर चाहिँ उनीहरू बाध्य भएर पनि आफ्नो देशको चाहिँ नागरिकता चाहिँ माया मारिराखेको छ। उनीहरूलाई बाध्य छ, उनीहरूलाई माया मार्नु मन छैन, म नेपाली होइन भन्नु चाहिँ होइन उनीहरूलाई, तर एउटा चाहिँ देशको आर्थिक स्थिति र राजनीतिक एउटा उसले गर्दाखेरि पनि उनीहरू बाहिर जान बाध्य भइराखेको छ। तर त्यसले गर्दाखेरि हाम्रो बढी मात्रा बढी रेमिटेन्स जुन लाउरेहरूको धेरै त्यत्रो रेमिटेन्स नेपालमा भित्रिने त्यो अहिले त्यहीँ अब रोकिने अवस्था भइरहेको छ। भनेपछि यो घाटा कसलाई हो त? देशलाई घाटा, ठुलो ठुलो घाटा भइरहेको छ। नेपालभन्दा बाहिर बसे पछाडि मात्रै नेपाललाई कति माया हुन्छ भन्ने कुरा त्यति बेला मात्रै हामीलाई चाहिँ त्यो भावना त्यति बेला मात्रै जाग्छ। अहिले हामीलाई नेपालको लागि मरिमेट्दैछौँ। मेरो आफ्नो तपाईँको रेस्टुरेन्टकै एउटा उदाहरण हेर्नुहोस्, एउटा मेरो बाहिरको कामहरूको लागि हेर्नुहोस्, नागरिकता मैले नेपालको पनि पाउने, यहाँ पनि दोहोरो नागरिकताको एउटा पाउने भएदेखि मलाई नेपालमा पनि ठुलो एउटा गएर चाहिँ मेरो आखिरमा यहाँबाट कमाएको जति पैसा मेरो जिन्दगीभरि यहाँ बस्ने होइन, म आखिरमा गएर नेपालमै बस्ने हो र मैले गरेको चिजहरू पनि म नेपालमा गएर इन्भेस्ट गर्न चाहन्छु।
गैर आवासीय नेपाली भएर नेपालको विकासका लागि धेरै काम गर्ने उहाँको योजना छ।
मेरो जन्म पनि त्यहीँ हो र मलाई यो अहिले यहाँ आएर बसेर एकछिन बसेर भनौँ न एउटा उदाहरण भनौँ, एउटा सेतो कुकुरलाई ल्याएर एकछिन कलर लगाएर बाहिर राखिदियो भने के हुन्छ र त? एकछिन राम्रो देखिला तर अन्तिममा पानी आउँछ, जस्ताको तस्तै हुन्छ भन्ने एउटा ऊ छ। हामीलाई ड्युअल सिटिजनसिप भएमा अझै राम्रो हुनेछ र नभएको खण्डमा पनि, नमिलेको खण्डमा पनि हामीलाई नेपालमा सहयोग नगर्ने त्यो भन्ने चाहिँ हाम्रो हामीसँग छैन। हामी आफ्नो एकदम जस्तो पहिला छ अहिले त्यस्तै हामी त्यस्तो सहयोग गर्दैछौँ र सहयोग पनि गरिरहेको छौँ र हामीले त्यस्तो प्लानिङहरू बनाइरहेको छौँ, फ्युचर प्लानिङहरू, देशलाई कसरी अर्थतन्त्र बलियो बनाउने। उदाहरणको लागि एउटा तपाईँले भन्नु भनेदेखि अब हाइड्रो, अब नेपालको त्यत्रो ठुलो चाहिँ के अरे विद्युत जलविद्युतको शक्ति एउटा निकाल्नु आउनु सक्ने देशमा अहिले लोड सेडिङ झन् झन् बढिरहेको छ, झन् झन् बढिरहेको छ। घरमा अब बिजुली नपाएर मान्छेहरू चोर डाका यस्तो अनैतिक कामहरू बढी मात्रामा बढिरहेको छ। यस्तो बेलामा हामीले करिब म मात्र नभएर यहाँ बस्ने कोरियाको कुनै पनि नागरिकहरू अलिकति जस हाइड्रोपट्टि अलिकति सम्बन्ध राख्ने व्यक्तिहरूलाई चाहिँ मैले पनि त्यो बनाउँदैछु हामीले। र कमसेकम ठुलो मेगावाटको निकाल्नु नसके पनि ठाउँमा सानो भए पनि एउटा गरेर देखाउँ भन्ने एउटा चाहिँ हामीले प्लानिङ गर्दैछौँ र हाम्रो एउटा हाइड्रो सेमिनार पनि यहाँ गर्दैछौँ।
सामाजिक कार्यमा पनि अग्रसर गङ्गा राईले कोरियामा नै बसेर धेरै काम गरिरहेका छन्।
अहिले हामीले सामाजिक क्षेत्रमा पनि धेरै कार्यहरू गरिरहेका छौँ। अब देश विदेशमा हाम्रो मिटिङहरू पनि हुन्छ, त्यो मिटिङमा पनि मैले एटेन्ड भइरहेको छु। त्यो अब कुनै एनआरएनको हाम्रो माथिबाट आउने पैसा होइन, यो सबै सेल्फ गोजीबाट जाने हो। र हिजो अस्ति मात्रै गएर जनकपुरमा भएको प्रोग्राममा पनि एटेन्ड भएर चाहिँ हाम्रो राष्ट्रपतिहरूसँग पनि भेटघाट भएर चाहिँ मैले हाम्रो यहाँ बुद्धको चाहिँ प्रचार प्रसार गर्दैछु भन्ने उहाँलाई एउटा ब्याज पनि समर्पण गरेको थिएँ। र आउने हाम्रो फोर्थ ग्लोबल कन्फरेन्समा पनि हाम्रो त्यहाँ भेटघाट हुने प्लानिङ भइसकेको छ, यहाँबाट जाँदैछु। र त्यति मात्रै नभएर यहाँ आउने दुःखपिर पर्ने साथीहरूले जस अब पत्रिकामा मात्रै निकालेर सबै मैले यस्तो गरेको भन्ने म भन्दा पनि मेरो चाहिँ भावना कस्तो छ भनेदेखि मलाई बिचमा धेरै साथीहरू आज पनि दुई तिनजना साथीहरू भेट्नु आउनुभएको थियो आफ्नो समस्या लिएर। कोही अब जेलमा पक्रेर जेलमा बसिरहेको हुन्छ, उनीहरूको आफ्नो इलिगल अनडकुमेन्टेड भएकोले जानु नसकेको खण्डमा म आफै गएर गरिदिइरहेको छु, कतिको प्लेनको टिकट काटिदिनेदेखि ल्याएर। र अब देशमा अब सहयोग माग्नेहरू हुन्छ, कसैले अब तपाईँको अस्ति एम्बुलेन्स छ भने त्योभन्दा अगाडि एम्बुलेन्सको एउटा पठाइएको थियौँ। र अनकन्टा ठाउँ खोटाङ भन्ने ठाउँमा पनि हामीले एउटा मेसिन एक्सरे गर्ने मेसिनहरू पठाएर त्यहाँनिर सहयोग गरिराखेको छौँ। तर यति मात्रै हो, मलाई जहाँसम्म लाग्छ आउने त्यो सामाजिक संस्थामा यसो सहयोग गर्ने साथीहरूले नामको लागि मात्रै गर्नुभन्दा पनि आफ्नो पक्का निस्वार्थ भावनाले गऱ्यो भनेदेखि त्यो नाम खोजिराख्नु मलाई आवश्यक जस्तो देख्दैन लाग्दैन।
दक्षिण कोरियामा बसेर रेस्टुरेन्ट व्यवसाय सञ्चालन गरिरहेका गङ्गा राई नेपालीका लागि कोरियामा व्यवसाय चलाउन कठिन रहेको बताउनुहुन्छ।
नेपालीहरूलाई व्यवसाय कोरियामा गर्नलाई भयङ्करै अप्ठ्यारो कुरो हो यो, किनकि एक किसिम त यो अर्कै देश परेको कारणले गर्दा पनि हो र भिसाको समस्याले गर्दाखेरि एकदम यहाँनिर समस्या छ। किनकि भिसाको लागि अब नेपालीहरूको लागि अलिकति भनौँ न हाम्रो देश गरिबै भएको कारणले हो, वास्तवमा भन्ने हो भनेदेखि भिसा त्यति सजिलै दिँदैन। र भिसा दिएकै खण्डमा पनि अब उदाहरणको लागि एउटा रेस्टुरेन्टको व्यवसायकै कुरा गरौँ, तपाईँको 4 महिना 5 महिनासम्म त यो नचलाई पर्खिनुपर्छ आफ्नो कुक आइन्जेलसम्म मात्रै पुरै। अब त्यो 4-5 महिनाको तपाईँको स्यालेरी के अरे त्यो तपाईँको यहाँ रेन्ट मात्रै भन्नुहोस्, अब भयङ्कर यहाँ महँगो छ। त्यसले गर्दाखेरि साधारण थोरै पुँजीले गरेर समस्या अब गर्छु भनेर आँट नगरे पनि हुन्छ, तर अलिकति धेरै भए पनि अलिकति चलाखै बन्नुपर्छ यहाँनिर। र अहिले मलाई जहाँसम्म लाग्छ तर मेरो अब नेपाली साथीभाइहरूले पहिलाभन्दाको बिजनेस क्षेत्रमा बढाइराख्नु भएको छ।
सङ्गीतलाई नजिकबाट लिएका गङ्गा राईले कोरियामा बसेर नै एउटा गीती एल्बम पनि निकाल्नु भएको छ। उहाँले सो गीती एल्बमबाट विभिन्न अवार्ड पनि लिनुभयो।
मैले सङ्गीत सङ्घर्ष गर्दा गर्दै नेपाल यहाँको एउटा एल्बम निकालियो नवप्रतिभा भन्ने, जब कि अन्तर्राष्ट्रियमा पहिला सुरुमा नेपालीहरूले पहिलोचोटि एल्बम निकालेको। अनि गीत गाउँदै जाँदाखेरि कोरियामा चाहिँ धेरै कोरियनहरूले चाहिँ गीत सङ्गीतपट्टि चाहिँ एकदमै रुचि राख्ने एउटा यो जात हो र हामीले धेरै प्रेरणा पायौँ, धेरै माया पायौँ र हुँदाहुँदै त्यो प्रेरणा पाएर चाहिँ धेरै माथिसम्म पुगेर चाहिँ मैले ब्रोडकास्टसम्म पुगेँ र धेरै ठाउँहरूमा जित्यो र 54 राष्ट्रमा हाम्रो प्रतिस्पर्धा हुँदाखेरि मैले त्यहाँबाट एउटा अवार्ड थापियौँ। नेपाल पहिलो प्रथममा आउँदाखेरि सबै दाजुभाइहरूले मलाई फोन गरेर हामीलाई जो बधाई पनि दिनुभयो र त्यति मात्र नभएर मैले बिचमा गएर राष्ट्रपति एउटा पदक पनि पाएँ। अब त्यो ठाउँमा पुगिसके पछाडि सधैँभरि गीत मात्रै गाएर पनि आफ्नो जीविका चलाउने कुरा हुँदैन। अब चाहिँ मैले आफ्नो व्यवसाय क्षेत्रमा पनि अलिकति बढाउनु सक्नु पर्यो भनेर चाहिँ मैले आफ्नो अलिकति बाटोलाई चेन्ज गरेँ। तर मैले बाटोलाई चेन्ज गरेको मतलब सङ्गीततर्फलाई मैले पटक्कै छोडेको होइन, किनकि मैले नेपाल कोरिया सांस्कृतिक मञ्चको एउटा संस्थापक अध्यक्ष मैले त्यहाँको स्थापना गरेर अहिले नेपाल सांस्कृतिक मञ्चले धेरै ठाउँमा चाहिँ कोरियामा चाहिँ देशको पहिचान गराउनलाई चाहिँ सफल भइसकेको छ र गर्दै हुनुहुन्छ साथीहरूले, र त्यसमा मैले धेरै सहयोग पनि गरिरहेको छु। र मेरो क्षेत्रबाट आफ्नो स्ट्याटस म मेरो खुट्टा बलियो भयो भने मात्रै मेरो अरूको पनि मैले भार बोक्नु सक्छु भन्ने हेतुले म आफै कमजोरी भएर जहिले पनि मेरो आर्थिक क्षेत्रमा मात्रै कमजोरी भएर मेरो लागि मात्रै भयो भने पुग्दैन, समथिङ कमसेकम मैले केही गरौँ भनेर चाहिँ मैले आफ्नो यो रेस्टुरेन्टहरूको व्यवसायहरू पनि बढाउँदैछु।
अन्त्यमा नेपालीका लागि स्वदेश मोह नै महत्त्वपूर्ण रहने उहाँको भनाइ छ।
तपाईँहरू यत्रो टाढाबाट आउनुभयो, एनटिभी को एउटा यो रोजगार प्रोग्राम लिएर आउनुभएको, यसमा आएर दुईवटा कुरा लगिदिनु भएकोमा धेरै धेरै धन्यवाद र धेरै धेरै आभारी छु। किनकि कोरियाको बारेमा अहिले नेपाली साथीहरूले धेरै नै कोरियाको एउटा सपना बोकेर आफ्नो घर जग्गा बेचेर एक वर्ष दुई वर्ष समय बर्बाद पारेर पर्खिरहेको छ। त्यो साथीहरूलाई चाहिँ थाहा छैन कि कोरिया कस्तो छ भन्ने कुरामा। तपाईँहरूले अब यहाँ धेरै सायद देखाउनु हुन्छ गएर यहाँको वास्तविक कुरोहरू। यो कुरालाई हेरेर तपाईँहरूले राम्रो सोच्नुहोस्, किनकि तपाईँले त्यत्रो इन्भेस्ट गरेर चाहिँ यहाँ कोरिया आएर चाहिँ मलाई जहाँसम्म लाग्छ यो भनेको एउटा 3D तिनवटा डीको लागि डर्टी, डिफिकल्ट, डेन्जरस कामको लागि मात्रै ल्याइएको हो। बरु त्योभन्दा पनि हामीले देशमा पनि केही त गर्नु सक्छौँ। तर भन्नु सक्छ यस्तो भनाइ हुँदाखेरि अब ऊ चाहिँ कोरियाको अब उसलाई ढुक्क भयो भन्ने कुरा आउँछ, तर वास्तवमा त्यो होइन।
आलोचनाका कुरा भए
किनकि यहाँ आएर फर्किने साथीहरू पनि धेरै छ। र अस्ति मेरो एकजना साथी मात्रै आएर मैले ऊ 13 दिनमा फर्क्यो, उसले मलाई यति शब्द दिएर गएको छ, ऊ चाँडै नेपालमा गएर चाहिँ सक्दो कोसिस गर्नेछ र उसले चाहिँ जे गरेर भए पनि एउटा मैले एउटा दुःख गरेर कोरियामा दुःख गर्नुभन्दा त यतिको दुःख मैले नेपालमा गरेँ भनेदेखि म नेपालमा सफल हुन्छु भन्नुभएको थियो। तपाईँहरूले त्यो विषयमा सोचिदिनुहोस्। र अर्को चाहिँ हामी विदेशमा बस्ने अहिले जो सबै गैर आवासीय नेपालीहरूले देशको बारेमा धेरै नै चिन्ता लिएको छ र चिन्ता मात्रै हामीसँग जिम्मेवारी पनि छ। र हामीसँग अहिले गैर आवासीय नेपाली सङ्घ यति अहिले दह्रो एउटा संस्था पनि भइरहेको छ। र यदि इनकेस त्यस्तो परेको खण्डमा हामीले देशलाई कसरी एउटा लिडर गर्ने भन्ने एउटा लिडरसिपको पनि एउटा भूमिका निभाउनु पर्ला जस्तो मैले देखेको छु। हामीले कोसिस गऱ्यौँ भनेदेखि कहिले पनि हामी विफल हुँदैनौँ। कोसिस गर्नु सक्नु पर्यो, सङ्घर्ष गर्नु सक्नु पर्यो। हाम्रो देशलाई हामीले कोरियाभन्दा धनी, कोरिया नेपालबाट चाहिँ कोरियामा होइन, कोरियाबाट चाहिँ नेपालमा काम गर्ने कामदार जाने बनाउने एउटा त्यस्तो खालको एउटा सपना बोकेर काम गरौँ र स्वच्छ भावना राखेर मेरो नेपाल म नेपाली भन्ने एउटा चाहिँ भन्दा पनि हामी नेपाली हाम्रो नेपाल भन्ने चाहिँ एउटा शब्द होस्।
What Korean Air is made of.
Excellence in flight. Korean Air.
Western युनियनका 2000 भन्दा बढी एजेन्ट शाखाहरू तपाईको घर छिमेकमा छन्। वेस्टर्न युनियन प्रस्तुत गर्दछ वर्षैभरि शानदार उपहार, टिभी, मोटरसाइकल, कार। अब नेपालभरिका वेस्टर्न युनियनका सम्पूर्ण एजेन्टहरूबाट हरेक पटक कारोबार गर्दा तपाईले लकी ड्र कार्यक्रमबाट प्राप्त गर्न सक्नुहुनेछ हाते घडी, टेलिभिजन, मोटरसाइकल र बम्पर उपहार स्वरूप car.
Western Union money transfer, छिटो, सुरक्षित र नेपालभरि।
रोजगार मञ्चको नयाँ अङ्क बजारमा। सम्पूर्ण जानकारीका लागि www.rojgarmanch.com। दक्षिण कोरियामा विगत 13 वर्षदेखि एक प्रतिष्ठित कम्पनीमा काम गरिरहेका गैर आवासीय नेपाली सङ्घ आइसिसीका सदस्य तेन्जिङ शेर्पासँग गरिएको कुराकानी अबको पालोमा।
विगत 13 वर्षदेखि दक्षिण कोरियाको हेन्डाई इन्जिनियरिङ कम्पनीमा स्थायी रूपमा कार्यरत अन्तर्राष्ट्रिय गैर आवासीय नेपाली सङ्घ कोरियाका सदस्य तेन्जिङ शेर्पा नेपालीहरूका लागि कोरियाको आकर्षणका बारेमा यसरी बताउनुहुन्छ।
गैर आवासीय नेपाली आइसिसीको मेम्बर हुनुहुन्छ, के के गतिविधि छन् कोरियामा जहाँ कि अहिले रोजगारीको एट्र्याक्टिभ डेस्टिनेसन बनेको छ?
एक त यहाँ धेरै नेपाली साथीहरू धेरै आउँदै हुनुहुन्छ। इपिएस अन्तर्गत धेरैजना नेपाली साथीहरू अघि नै भित्रिसक्नु भएको छ र चाहिँ हामी नेपालमा रोजगार नपाएकाहरू र चाहिँ वैदेशिक रोजगारमा लाग्नुभएको साथीहरू धेरै सङ्ख्यामा भित्रिसक्नु भएको छ र चाहिँ कोरियामा राम्रोसँग काम गरेर आर्थिक उपार्जन गरेर चाहिँ देशमा भित्राउन सकियो भने त्यसको सकारात्मक पक्षहरू धेरै देखिन्छ।
गैर आवासीय नेपालीहरूको मागमा नेपाल सरकार उदासीन भएकोमा तेन्जिङ शेर्पा दुःख व्यक्त गर्नुहुन्छ।
गैर आवासीय नेपाली सङ्घले बारम्बार ल्याइरहेका एजेन्डाहरू त यहाँहरूलाई राम्रोसँग सर्वविदितै छ। त्यसमध्ये अहिले दोहोरो नागरिकताको इस्यु अहिले नजिकैबाट हामी सबैले हेरिरहेछौँ र चाहिँ आशा छ चाँडै नै यसको चाहिँ कुराहरू के अरे इम्प्लिमेन्टेसनमा आउनेछ भन्ने आशा गरेका छौँ। अब यो सामयिक मागहरू हुन्, समयका मागहरू हुन् र चाहिँ त्यो कुराहरू हामी लगातार भनिरहन्छौँ र सरकारले पनि अब परिवर्तित रूपमा देशलाई आवश्यकता भएको यो गैर आवासीय नेपालीहरूको महत्त्वपूर्ण देनलाई कसरी देशमा चाहिँ भित्र्याउने, अझ बढी तीव्र रूपमा भित्र्याउने भन्ने पक्षमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। र हामीहरू बाहिर जुन देशमा जसरी बसेको भए पनि देशप्रतिको माया चाहिँ त्यो कसैले रोक्न सक्दैन, त्यसमा निरन्तरता त भइ नै रहन्छ।
उहाँ विदेशमा सिकेको सिप नेपालमा नै सदुपयोग गर्न नेपाल सरकारलाई वातावरण बनाइदिन आग्रह गर्नुहुन्छ।
यस्ता सिप र पुँजी कहिले भित्रिन्छन् नेपालमा?
नेपालमा भित्र्याउने बाटोमा त्यो वातावरणको अभाव मात्रै हो। हामी विदेशमा बसिरहेका गैर आवासीय नेपालीहरूसँग भएको सिपलाई नेपालमा इम्प्लिमेन्ट गर्न सकिने किसिमको वातावरण नेपालमा सिर्जना भयो भने त्यो अवश्य पनि एकदम तीव्र रूपमा नेपालमा आउनेछ भन्ने मलाई शङ्का लाग्दैन। र चाहिँ अब विशेष गरी देशमा चाहिँ विदेशमा काम गरेर ल्याएका अनुभवहरू, विदेशमा सिकेका नयाँ सिप र चाहिँ प्रविधिहरूलाई चाहिँ देशमा ल्याउने किसिमको वातावरणको सिर्जना चाहिँ पहिलो सरकारले गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
उहाँ भन्नुहुन्छ, कोरियामा रहेका नेपालीहरूको सहयोगले गौतम बुद्ध नेपालमा नै जन्मिएका हुन् भन्ने अभियान चलाइरहेका छौँ।
हामीले आयोजना गरेको बुद्ध नेपाल अभियानको एउटा चाहिँ परिचयात्मक कार्यक्रममा आनी छोइङ डोल्मा कोरियामा आएर चाहिँ एनआरएन कोरियाको संयोजकतामा एउटा भव्य कार्यक्रम सम्पन्न भएको थियो र त्यसमा बुद्ध नेपाल अभियानको परिचय गर्दै बुद्ध नेपालमा जन्मेको हो भन्ने कुरालाई हामीले प्रष्ट रूपमा धेरै कोरियनहरू मार्फत सम्झाउन बुझाउन सक्षम भयौँ।
अन्तर्राष्ट्रिय गैर आवासीय नेपाली सङ्घले कोरियामा रहेका नेपालीको हक हितको लागि काम गरिरहेको तेन्जिङ शेर्पाको भनाइ छ।
कोरियामा रहेका गैर आवासीय नेपालीहरूको समस्यामा सधैँ साथ गरिरहेछौँ, विभिन्न कार्यक्रमहरूमा सहकार्य गर्ने कामहरू गरिरहेछौँ र चाहिँ सरकारले जुन प्रतिबद्धता दिएको थियो त्यसअनुसार हामीले डेस्क नै उपलब्ध त पाएका छैनौँ, तर यहाँ दूतावासको उपस्थिति छ र दूतावाससँग हामीले सहकार्य गर्दै विभिन्न कार्यक्रमहरू आयोजना गर्नेछौँ र गरी पनि रहेका छौँ। र नेपालीहरूको कोरियावासी नेपालीहरूको समस्या हामी सबैको साझा समस्या हो र त्यसलाई कसरी समाधान गर्दै जाने भन्ने कुरामा हामीहरू लागि नै रहेका छौँ।
नेपालीहरूलाई स्वदेश फर्काउन टास्क फोर्स टिम गठन गरेर काम गरिरहेको पनि उहाँले बताउनुभयो।
गैर आवासीय नेपाली सङ्घले पनि एउटा नेपाल के अरे पर्यटन प्रवर्धन समिति भनेर एउटा टास्क फोर्स टिमको के अरे संयोजना गरेको छ र त्यस टास्क फोर्स टिमको संयोजक म नै रहेको छु र मेरो संयोजकत्वमा करिब 15 जना जतिको एउटा अन्तर्राष्ट्रिय टास्क फोर्स टिम भएको छ र चाहिँ त्यसअन्तर्गत देशमा पर्यटकहरूको सङ्ख्या वृद्धि गराउनलाई र पर्यटनको प्रवर्धन गराउनको लागि हामीले विभिन्न पहलहरू गरिरहेछौँ र त्यही क्रममा सरकार र नेपाल टुरिज्म बोर्डले गरिरहेको एक साथी देश पठाऊ अभियानलाई हामीले सशक्त रूपमा सहयोग गरिरहेका छौँ।
विदेशमा बसेर भए पनि स्वदेशको मोह नेपालीलाई हुने कुरामा तेन्जिङ शेर्पा यसरी बताउनुहुन्छ।
दिउँसो म कोरियामा भए पनि सपनामा नेपालमा हुन्छु। आखिर दिनभरि कोरियामा हुन्छु, रातभरि नेपालमा हुन्छु। सपनामा त आखिर आफ्नै मातृभूमिमै रहन्छ र चाहिँ हामी समृद्ध नेपालको सपना धेरै समयदेखि देखिरहेछौँ र अहिलेको परिवर्तित नेपालको जुन नेपालमा एउटा परिवर्तन आएको छ त्यसमा हामी धेरै नै आशामुखी छौँ र नेपालमा धेरै नै ठुलो परिवर्तनको आवश्यकता महसुस भएको यहाँ भएका ससाना कुराबाट पनि हामीले महसुस गर्न सक्छौँ। र अब ट्रान्सपोर्टेसनै भनौँ, एजुकेसनदेखि लिएर हरेक क्षेत्रमा हाम्रो देशमा चाहिँ त्यसको समस्या छ। र चाहिँ रेमिटेन्सबाट जुन गैर आवासीय नेपालीहरूले देशलाई जति पनि सहयोग गरिरहेको छ, त्यो रेमिटेन्स पनि अहिलेको जुन अन्तर्राष्ट्रिय जुन आर्थिक अवस्थाको बिग्रन्दो स्थितिले गर्दाखेरि घट्ने परिप्रेक्ष्यमा छ। र यस्तो स्थितिमा जति रेमिटेन्सहरू गइरहेछ, देशमा जति आम्दानीहरू भइरहेछ, त्यसको उचित प्रयोजन गरी देशलाई समृद्ध देशतिर लगाउनु पर्ने आवश्यकता त हामीले मुटुदेखि महसुस गरिरहेछौँ।
विश्व आर्थिक मन्दीले कोरियामा रहेका नेपालीलाई समेत प्रभाव पारिसकेको तेन्जिङको भनाइ छ।
कोरियाकै केसमा हेर्ने हो भनेदेखि अघि नै यहाँ इपिएस अन्तर्गत आएका साथीहरू धेरैले जागिर छोड्नुपर्ने स्थिति देखिरहेछौँ। र चाहिँ त्यसबाहेक पनि अब विभिन्न क्षेत्रमा फ्याक्ट्रीहरूमा काम गरिरहेका साथीहरू उहाँहरू अब करिब 7 दिनमा हप्ताको 6 दिन काम गरिरहेका साथीहरू आजकल हप्ताका 3 दिन मात्रै गर्ने साथीहरू पनि धेरै छन्। त्यसकारणले अब त्यो काम नभएपछि स्वतः त्यो उहाँहरूको आम्दानी घटिहाल्छ। आम्दानी घटिसकेपछि नेपालमा रेमिटेन्सको घटेर जाने स्वाभाविकै हो। र अहिले यहाँ तत्काल कोरियामा पनि यो मोटर कम्पनीहरू र मोटरको पार्ट्सहरू बनाउने कम्पनीहरूमा कार्यरत नेपालीहरूले धेरैले जागिर छोड्नु परेको स्थिति छ। र नेपालमा त्यसको अब डाइरेक्ट इम्पोर्ट एक्सपोर्टको थ्रुबाट डाइरेक्ट इम्प्याक्ट पर्न नगए पनि रेमिटेन्सको तर्फबाट त्यो डाइरेक्ट इम्प्याक्ट चाहिँ नेपालमा अवश्य पनि पर्छ र त्यसको चाहिँ लागि नेपालले विशेष के अरे व्यवस्था चाहिँ गर्नुपर्ने आवश्यकता देखिन्छ।
कोरियाको एक प्रतिष्ठित कम्पनी ह्युन्डाई इन्जिनियरिङ कम्पनीमा स्थायी रूपमा जागिर खाइरहनुभएका तेन्जिङ आफ्नो काम र सुविधाप्रति गर्व गर्नुहुन्छ।
म काम गरिरहेको यो ह्युन्डाई इन्जिनियरिङ कम्पनी जुन छ त्यहाँ करिब हामी 2000 जना इन्जिनियरहरू छौँ र त्यसमा स्थायी रूपमा काम गरिरहेको स्थायी विदेशी नागरिक म एक्लै हुँ र त्यसबाहेक अरू 100 जना जति अस्थायी कन्ट्र्याक्ट बेसमा आएका विदेशी नागरिकहरू छन्। मलाई अवश्य पनि नेपालको र होल एसियाकै एक्लो स्थायी के अरे इम्प्लोइको रूपमा ह्युन्डाई भन्ने यो प्रतिष्ठित कम्पनीको मा काम गरिरहेकोमा मलाई गर्व त छ र चाहिँ अझ बढी नेपालीहरू यस्तै किसिमका कामहरू गर्नको लागि विदेशमा आएर ती प्रविधिहरूलाई देशमा भित्राउने काममा चाहिँ अझ राम्रो हुन्छ जस्तो।
कसरी यो स्टेजसम्म आउन के कुराले तपाईँलाई उत्प्रेरणा दिइरहेको बारम्बार? तपाईँ एउटा विद्यार्थी पढ्नको लागि आउनुभएको, भरे यहीँ जबको राम्रो प्रतिष्ठित कम्पनीमा सेटल हुनुभयो।
कसैको उत्प्रेरणा भन्दा पनि म बाध्यताले यो कम्पनीमा जोइन गर्नु परेको हो र चाहिँ म 1987मा आएर यहाँ मास्टर्स डिग्री मैले कम्प्लिट गरिसकेपछि नेपालमा जाँदाखेरि मैले गर्न सक्ने इमिडिएट काम मैले पत्ता लगाउन सकिनँ र चाहिँ नेपालमा सेमिकन्डक्टरसँग सम्बन्धित कुनै पनि कम्पनीहरू थिएनन्। त्यसबेला नेपालमा गर्न सकिने केही नदेखेको हुनाले मैले बाध्यतावश ह्युन्डाई इन्जिनियरिङ भन्ने कम्पनीमा यो इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङसँग सम्बन्धित काम गरेको हुँ र अहिले र गत 13 वर्षदेखि यसमा काम कार्यरत छु।
कोरियामा सञ्चालित विश्वकै ठूलो प्रोजेक्टमा समेत कार्यरत तेन्जिङ प्रतिभावान व्यक्तित्व पनि हुनुहुन्छ।
पर्ल जिटिएल प्रोजेक्ट भन्ने चाहिँ संसारको अहिले वर्तमान भइरहेको प्रोजेक्टहरूमा सबभन्दा ठुलो प्रोजेक्ट हो र यो चाहिँ ग्यासलाई निकालेर लिक्विडमा परिवर्तन गरेर एलपिजीको प्रोडक्सन गर्ने त्यस्तो खालको प्लान्टको कन्स्ट्रक्सन गर्ने काम हो र त्यो प्लान्टको कन्स्ट्रक्सन गर्ने काममा कटारको टोटल पपुलेसनको करिब 10% पपुलेसन त्यहीभित्र काम गरिरहेछन्। विदेशबाट आएका विदेशीहरूको पपुलेसन त्यति धेरै छन् र चाहिँ त्यसमध्ये यो ह्युन्डाई कम्पनी अन्तर्गत इलेक्ट्रिकल इन्जिनियरिङ क्षेत्रमा मैले जुन कटार पर्ल जिटिएलको एलपियु भन्ने प्लान्टको चाहिँ इलेक्ट्रिकल डिजाइन गर्ने काम गरिरहेको छु र एक नेपालीको हैसियतले त्यस्तो काम गरिरहेकोमा मलाई गर्व लाग्दछ।
हामी विदेशमा मात्र बस्दैनौँ, स्वदेश आएर आफ्नो क्षमता प्रदर्शन गर्न चाहन्छौँ। यसका लागि सरकारले पहल गरिदिनुपर्ने तेन्जिङको भनाइ छ।
हामी विदेशमा बसिरहेका गैर आवासीय नेपालीहरू विदेशमा मात्रै बस्दैनौँ। नेपालमा वातावरण सिर्जना भएको खण्डमा हामी नेपालमा आएर चाहिँ हाम्रा सिप कला प्रविधिहरूलाई र हाम्रो एक्सपिरियन्सहरूलाई चाहिँ देशको लागि देशको विकासमा चाहिँ लगाउनको लागि हामी सदा तत्पर छौँ र चाहिँ त्यस्ता किसिमका व्यक्तित्वहरूलाई, त्यस्ता नेपालीहरूलाई देश विदेशबाट नेपालमा बोलाउनको लागि नेपालमा एउटा चाहिँ वातावरणको सिर्जना गरिदिनु पर्यो भन्ने मेरो हार्दिक अनुरोध छ।
कार्यक्रम अवधिभर साथ दिनुभएकोमा धन्यवाद। आगामी कार्यक्रममा दक्षिण कोरियाका विविध जानकारी सहित उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।